जिल्ला अधिवेशन उद्घाटन समारोहका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि लोकतन्त्रवादी नेपालीहरूका विभूति, बाजुराको इमान र शानका धनी नेपाली काङ्ग्रेसका श्रद्धेय केन्द्रीय सदस्य समादरणीय बद्रीप्रसाद पाण्डेज्यू, मञ्चमा आसीन बाजुरा जिल्लाका सम्पूर्ण नेतागणहरू, बाजुरा जिल्ला स्थित प्रतिस्पर्धी राजनीतिक दलका अध्यक्ष लगायतका प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका नेपाली काङ्ग्रेस बाजुराका सम्पूर्ण नेतागणहरू, राज्यको चौथो अङ्गका पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सबैलाई नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। प्रारम्भमा म यो सातौं जिल्ला अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सातौं जिल्ला अधिवेशनको सन्दर्भमा जसरी वडा तह, पालिका तह र प्रदेश तहमा निर्वाचित भएर आउनुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई 4 वर्ष कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको नवनिर्वाचित नेतृत्वले आगामी दिनमा हुन गइरहेको स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र बाजुरा जिल्लाको संघीय निर्वाचनमा नेपाली काङ्ग्रेसले वर्चस्व कायम गर्न सकोस्, त्यसतर्फ तपाईहरूलाई सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईहरूलाई थाहा छ, हाम्रो गृह जिल्ला, हामी जन्मेको जन्मभूमि आज पनि मानव विकास सूचाङ्कको पुछारमा छ। आज नेपाली काङ्ग्रेसको बाजुराको सातौं जिल्ला अधिवेशन हुँदै गर्दा अबको 4 वर्ष पछाडि कम्तीमा बाजुरा जिल्लाले मानव विकास सूचाङ्कको पुछारमा बस्नुपर्ने परिस्थितिको निर्माण नहोस्। आगामी बन्द सत्रमा त्यस्ता किसिमका नीति कार्यक्रमहरूमा नेपाली काङ्ग्रेसले छलफल गर्न सकोस्। बाजुरा जिल्लाका नागरिकको स्वास्थ्य स्थिति, बाजुरा जिल्लाका नागरिकको आर्थिक स्थिति लगायतका विषयमा पनि बाजुराका काङ्ग्रेसले छलफल गर्न सकोस्, त्यस्तो किसिमको नीति कार्यक्रम ल्याउन सकोस्, त्यसमा सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँहरूलाई थाहा छ, आज पनि सदरमुकाममा आउँदै गर्दा राष्ट्रिय राजमार्गबाट सदरमुकाम विच्छेद हुनुपर्ने परिस्थिति छ। अहिले वर्षा आउँदै गर्दा जबरजस्ती मार्तडीमा ल्याएका मोटरसाइकलहरू फर्काउन सकिन्छ कि सकिँदैन भन्ने खालको डर, एक खालको मनस्थिति आज बाजुरा जिल्लाको परिस्थितिमा छ। म बाजुरा जिल्लाको नेपाली काङ्ग्रेसलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, वैकल्पिक राजमार्गको परिकल्पना गरेर भए पनि बाजुरा जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्नका निम्ति काङ्ग्रेसले नेतृत्व लिन सकोस्, त्यसमा सबै राजनीतिक दलहरूले सहयोग गरून्, यसमा पनि सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाले कुनै बेला जंगलमा रहेको माओवादीलाई राष्ट्रिय राजनीतिमा ल्याउनका निम्ति अपनाउनु भएको सहमति, सहकार्य र एकता जुन खालको एक भाव थियो, त्यो चाहिँ बाजुराको नेपाली काङ्ग्रेसको आगामी नेतृत्व चयन गर्दा त्यो भावको, त्यो सबै भावको कदर हुन सकोस्, त्यसतर्फ बाजुरा जिल्लाको नेपाली काङ्ग्रेसलाई सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि एउटा शुभेच्छुक संस्थाको केन्द्रीय पदाधिकारी हैसियतले बाजुरा जिल्लाको संगठन चुस्त दुस्त र सम्पूर्ण किसिमले सक्षम नेतृत्व चयन होस्, त्यसका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।